हेलो एन्ड नमस्ते गाइजहरू। गर्मीले हालत खराब चाहिँ एकदमै भइरहेको छ। आज त 12 बजे नै निक्ले काममा र काम भने गर्दैछु, किनभने 4 घन्टा, 4 घन्टा के अरे 10 बजेदेखि बाइकहरू पुरै बन्द हुन्छ। बन्द भएपछि काम के हुन्छ भने एकछिन बाइकवालाहरूको स्टप हुन्छ र हामी कारवालाहरूको चाहिँ चालु हुन्छ 24 घन्टा। अनि बबाल गर्मी पनि छ, मोबाइल त एकैछिनमा कुलतकुलत भइहाल्छ क्या। बाइकमा त सकिँदैन नि त, बाहिरको 50-52 डिग्री हुन्छ बेला बेला। अनि त्यति बेला त मोबाइल सोबाइल पुरा हिट भएर मलाई त आउँदैछ। अब त एसीमा बसेको मान्छेले पनि आउँछ र, किनभने मैले हल्का एसी चाहिँ अलिकति ड्यासबोर्डमा लगाएको छु, नत्र भने यो फोन यहाँदेखि त्यो अगाडिको बिल्डिङसम्म जाँदा ओभर हिटिङ हुन्छ। ओभर हिटिङ भयो भने स्विच अफ, वार्निङ आउँछ। वार्निङ भएपछि सकियो फोन, त्यसपछि भिडियो अगाडि बढ्दैन। र धेरै दिनपछि बनाउँदैछु, किनभने अब भिडियो बनाउनु पनि डर मर्दो छ यहाँ है। कहिले के भइदिन्छ, कहिले के भइदिन्छ, कहिले कहाँ पक्रेर लगिदिन्छ होइन। झन् यो ड्रेसमा त बनाउनु पनि भन्दैन आफ्नो युनिफर्म लाउँदाखेरि। म चाहिँ त्यही पनि यसो कहिलेकाहीँ तपाईँहरूलाई पनि थाहा होस् न म कस्तो काम गर्दैछु भनेर प्रायः जसो म अगाडि नै देखाउँछु, किनभने अब थाहा हुने मान्छेहरूले त भिडियो हेरिरहेको भने थाहा हुन्छ नि त। पसिनाले अब यो भिडियो पनि म धेरै गर्नै सक्दिनँ, बन्द गर्न मलाई मन लागिसक्यो, किनभने गर्मीले मलाई मारिसक्यो। खाली रे खाली, यस्तो गर्मीमा मोबाइल बाहिर राख्ने भने त के हुन्छ, त्यो भएर पड्किन्छ होला, ओभर हिट। तर यताको पिचहरू कस्तो दह्रो पिच हुन्छ नि त, मेटेरियल नै दह्रो लगाएको हुन्छ कि। यत्रो हेभी गाडीहरू जाँदाखेरि पनि यो बालुवामा दबेको हुँदैन क्या, बाटोहरू सर्लक्क छ, हल्लिन्छ क्या। क्यामेरामा त्यस्तो हल्लेको देखेको छैन नि। अनि साथीहरू, यो मोबाइल धेरै टाइमसम्म टिक्दै टिक्दैन क्या, यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ नि। लगभग भिडियो चाहिँ तपाईँको 2 देखि 3 मिनट भयो होला। मैले पनि भित्र गएर हेरेको छैन कति रेकर्ड भयो भनेर, सायद 2 मिनट 3 मिनट भयो होला क्या। मैले अगाडि ड्यासबोर्डमा राखेको थिएँ र एसी पनि मैले उतै फर्काएको थिएँ क्या, त्यही पनि भिडियो राम्रोसित भएन। त्यही भएर चाहिँ म भिडियो एकदमै अलिक कम गर्छु। पछाडि साथीहरू क्लिनर काम भनेको कति जति बेला पनि हुन्छ क्या यार। हुन त यो मलमा राति चाहिँ हुन्छ काम होइन, दिउँसो चाहिँ खासै हुँदैन, तर आज मैले दिउँसै देखिरहेको छु। अब जे भए पनि हाम्रै देशका नेपाली दाजुभाइहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, म पनि काम गर्दैछु। एकदमै गर्मी छ, बाहिरको काममा आयो भने चाहिँ एकदमै गाह्रो, तापक्रम ज्वालासोला फुट्यो भन्ने हुन्छ। हेर्नु न, यता अगाडि गरेको भने चाहिँ एसी चाहिँ बवाल छ होइन, अनि यता गऱ्यो भने चाहिँ, उता गऱ्यो भने चाहिँ अलिक एसी चाहिँ जे होस् कम कम आउँछ क्या। तर मैले अगाडि अघि सबै अगाडि गरेको थिएँ, त्यही पनि यस्तो तातो भयो कि मोबाइलै अफ भयो। यहाँ होल्ड गरेको थिएँ क्या फोन, होइन, यहाँ होल्ड गरेको थिएँ, यहाँ होल्ड गर्दाखेरि त्यस्तो भएको, पुरा हिट भयो क्या यहाँ राख्दाखेरि। अनि एसी पनि 2मा चलाएको छु, बटम अन छ, दुईटैबाट हावा आइरहेको छ। यो एउटा फोनको लागि चिसो पार्ने, यो अर्को फोनलाई चिसो पार्ने, किनभने दुईटा फोन चलाउँछु नि त म। यहाँ एउटा फोन चिसो, यहाँ अर्को फोन चिसो, दुईटा फोन चिसो पार्नुपर्छ। यो म्युजिक सिस्टम भइहाल्यो, गाना साना सुन्नको लागि। त्यसपछि मेरोमा चाहिँ अलिक तेल पनि अहिले कम कम भइसकेको छ, लगभग दुई लाइन छ। 98,272 किलोमिटर कुदिसक्यो। अब यो यति तेलले कति किलोमिटर कुद्छ? एभरेज 173 किलोमिटर अझै कुद्ने रहेछ यति तेलले, किनभने एसी पनि चलिरहेको छ नि त, माइलेज अलिक कम दिन्छ। गाडी चाहिँ मेरो तल तल लास्टै यो सबै पुरानो भइसक्यो, फाटिसक्यो सबै, यस्तो छ हालत। यो फेर्न पाइन्छ कि पाइँदैन, एउटा नयाँ लगाउनु पर्ने छ। स्ट्रिङहरूमा त यता यता लगाएँ होइन, यो पनि नयाँ लगाउनु पर्ने छ। लास्टै गन्दी फोहोर भएछ। ल, तपाईँहरूलाई के कसो लाग्यो भिडियो चाहिँ? एकदमै गर्नै सकिँदैन क्या, यस्तो तातो आउँदैन यताबाट, चिसो आउने भनेको यता यता मात्रै हो। के कस्तो लाग्यो? यस्तै हो। लाइक, सेयर, सब्सक्राइब पनि गर्नु होला। ल, बाई बाई।